जनतालाई चाहिँ एजेन्डामा केन्द्रितै गरे होइन कि मैले के गर्छु भन्ने चाहिँ जनताले त्यो छँदै छैन। सबभन्दा बढी गाली कसले गर्न सक्यो त्यसले जित्छ। अघिल्लोले यो गर्न सकेन, म यो गर्छु भन्ने छैन, मेरो एजेन्डा के भन्ने हुनु पर्यो नि त। म आइसकेपछि के गर्न सक्छु भन्दा पनि म चाहिँ फलानाले गर्न सकेन, फलानाले गर्न सकेन भन्नु चाहिँ एजेन्डा होइन नि त। फलानाले गर्न सकेन भन्दैमा उसले सक्छ भन्ने होइन नि।
कर्णालीले तत्काल पाउनुपर्ने सुविधाहरू के के हुन सक्छन्? विकासका मोडलमा कर्णालीलाई कसरी माथि उठाउन सकिन्छ?
एउटा गाउँपालिकाको केन्द्रसम्म एउटा बाटो राम्रो बनाऊ पहिला, सबै चिज चाहिँ यहाँबाट पठाउनु पनि सकियोस्, यहाँ चाहिँ आउन पनि सकोस्। सबभन्दा भिजन नभएको मान्छेलाई एउटा आइडिया आउने भनेको भिजन केही पनि छैन भने त्यो राजनीतिज्ञलाई आउने भनेको आइडिया भनेको बाटो खन्ने हो। किनभने जहाँ पनि खन्न सजिलो छ नि त, केही गर्नु परेन नि त। त्यसलाई दीर्घकालीन के बनाउने अर्को गर्ने, यसरी सडक खनिया छ होइन, तर गाडी नगएको कि जाओस् पनि कसरी, गाडी जाने गरेर सडक खनिया भए पो गाडी जान्छ त। तपाईँले देख्नु भएको छ हाम्रो दुर्गम कस्तो छ। अहिले पनि बलात्कारका केस आउनुपर्छ नि, गाउँका दुई चारजना के अरे भलादमीहरू बसेर मिलाउँछन्। कर्णालीमा जस्तै हुन्छ नि, सुरुमा चाहिँ एउटा सिडिओसँग चाहिँ काम गराउन जानलाई पनि एउटा पार्टीको धार समात्नुपर्छ। त्यो सिडिओ कसले ल्याएको हुन्छ भने एउटा पार्टीले ल्याएको हुन्छ। जस्तै मुगुमा को सिडिओ लिने भनेर चाहिँ लबिङ गर्छ, त्यो जिल्लामा जसको अलिकता राम्रो छ नि त्यसले लबिङ गरेर त्यो सिडिओ लिएर जान्छ त्यहाँ होइन, उसले लबिङ गरेर। अनि त्यसपछि म सेवा लिनलाई सिडिओसँग सेवा लिनलाई त म स्वतन्त्र रूपले जानु पाउनु पऱ्यो नि त, परेन।
नमस्कार, दृष्टिकोणमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आजको दृष्टिकोणमा हामी राजधानीभन्दा अलि पर कर्णालीतिर जाँदैछौँ। यसको मतलब हामी ठ्याक्कै कर्णालीमा पुग्दैनौँ। कर्णालीका एकजना युवासँग हामी जोडिँदैछौँ। उहाँ विभिन्न प्लेटफर्म मार्फत आफ्नो बुलन्द विचारहरू राख्दै आउनुभएको छ। कर्णाली किन विकसित भएन? राजधानीले कर्णालीलाई किन हेरेन? संसारमै पाइने सबैभन्दा धेरै जडीबुटीहरूको थलो, प्राकृतिक सुन्दरताको थलो, जल जमिन र जडीबुटीले भरिपूर्ण भएको थलो कर्णाली आज किन राजधानीको नजरमा उपेक्षित भयो? यसै विषयमा हामीसँग कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ, युवा हुनुहुन्छ, बुलन्द विचारका धनी हुनुहुन्छ, उहाँ विद्यार्थी हुनुहुन्छ, उहाँको नाम हो टेकेन्द्र उपाध्याय। स्वागत छ हजुरलाई दृष्टिकोणमा।
धन्यवाद।
काठमाडौँ आउनु भएको कति भयो? सुदूरपश्चिम कर्णालीबाट, सुदूरपश्चिम होइन कर्णालीबाट।
कर्णालीबाट काठमाडौँ आएको चाहिँ म 3 वर्ष जति भयो। एसई दिइसकेपछि चाहिँ +2 पढ्नको लागि आएको थिएँ। अब अरू सबै पढाइ यतै नै हुन्छ, किनभने उता पढ्नलाई चाहिँ छैन सुविधा, त्यही भएर यहीँ पढ्नलाई नै आएको।
तपाईँ जन्मेको चाहिँ ठ्याक्कै कर्णालीको कुन जिल्लामा?
म मुगु जिल्लामै खत्याड गाउँपालिका साबिकको गम्था गाविस, अहिले चाहिँ खत्याड गाउँपालिकाको वार्ड नम्बर 7 मा त्यहीँ जन्मेको।
हजुर।
अनि जन्मिसकेपछि हुर्केको चाहिँ बाल्यकालको केही समय चाहिँ हामी कैलालीमा हुर्केको। त्यो कैलाली चाहिँ अब त्यो द्वन्द्वकाल थियो। अनि द्वन्द्वमा चाहिँ अलिकता के हुन्थ्यो भने अलि गाउँमा केही अलि केही गर्छु भन्नेलाई त्यतिखेर स्वतन्त्र रूपमा के वडाको प्रमुख पनि जित्नु भएको थियो कि बुवाले। अनि त्यो भावनाले जितिसकेपछि अनि माओवादीबाट यति पेलिने यति पेलिने होइन, त्यो दिनदिनै धम्की आउने के धेरै त्यो तनाव सहनु पऱ्यो। सहँदाखेरि अनि त्यसपछि अनि भागेर 6 जनाको परिवार चाहिँ भागेर त्यहाँबाट कैलाली आएको थियौँ कि।
ए, तपाईँहरू मुगुबाट विस्थापित भएर कैलालीमा आउनु पर्यो होइन? बुवाको राजनीतिक त्यो एउटा आबद्धताकै कारणले गर्दाखेरि र बुवा केही गर्छु भन्ने त्यो एउटा उहाँको हुटुटीको कारण माओवादीले उहाँलाई निशाना बनायो।
बुवा चाहिँ स्वतन्त्र भएर जित्नु भएको थियो कि त्यहाँ पार्टी भन्दा पनि बुवा चाहिँ नेपाली काङ्ग्रेस नै हुनुहुन्थ्यो है, पहिलेदेखि परिवार चाहिँ नेपाली काङ्ग्रेसमै थियो। तर बुवा चाहिँ त्यतिखेर चाहिँ स्वतन्त्र भएर चाहिँ त्यो प्रमुख माओवादीको त्यो जनसरकारको अनि गाउँले चाहिँ माओवादी पक्षबाटको उसले उम्मेदवारले जित्यो भने हामीलाई तनाव हुन्छ, उहाँहरूले दुःख दिनुहुन्छ, त्यो तपाईँ हुनुहोस् भन्यो। अन्त बुवा उठ्दाखेरि झन् बुवालाई झन् तनाव, त गाउँलाई त तनाव नै हुने कुरा भइगयो। अनि त्यसपछि चाहिँ कैलाली आएको थियौँ। कैलाली त्यसरी गरेर आएको।
भनेपछि अब कैलालीमा पनि त्यति राम्रो पढ्ने वातावरण भएन तपाईँको लागि?
नै मेरो लागि त राम्रै भयो। सुरुवातमा म त सानो कति 2 वर्ष यस्तै यस्तै थियो होला, मलाई त्यो याद चाहिँ छैन। अहिले बुवाले भन्नुहुन्छ नि त, बाबाले भनेपछि याद हुन्छ। त्यो केही थिएन, केही पनि थिएन। मामा र ऊ पहिला आउनुभएको थियो। अनि केही थिएन। अनि त्यो कैलालीमा यस्तै केही न जग्गा छ न घर छ, केही पनि थिएन कि। त्यहाँ त माथि चाहिँ राम्रै परिवार राम्रै थियो घर जग्गा, तर त्यो सबै छोडेर न बेच्या छ न केही गरेको छ, सबै छोडेर चाहिँ त्यो कैलाली आयो। अनि त्यसपछि अनि बुवाले के के गरेर जोड्दै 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 अनि इन्डिया पनि जानुभएको थियो कि। त्यो बिचमा हामीले बुवालाई इन्डिया गएको कहिल्यै देखाएको थिएनौँ, त्यो बिचमा मात्रै इन्डिया जानुहुन्थ्यो। इन्डिया गएर अनि पैसा अलिअलि ल्याएर अनि जग्गा किन्नुभयो अनि घर लगाउनु भयो। त्यो बेलासम्म कैलालीमा आफ्नो राम्रो घर त्यतिखेर चाहिँ गाउँमा भन्ने हो भने गाउँको चाहिँ पहिलो त्यति राम्रो घर चाहिँ त्यतिखेर बुवाले बनाउनु भएको थियो कि। 56 सालतिर चाहिँ कति 60,000 रुपियाँ खर्चेर त्यो घर बनायो भन्नुहुन्थ्यो कि। त्यति राम्रो घर बनाएको मान्छे कैलालीमा आएर अर्का भाडा बस्दाखेरिको त पीडा कस्तो होला आफ्नो घर छोडेर। अनि त्यसपछि त्यहीँ अनि हुर्क्यो। तर पढाइ चाहिँ राम्रै थियो, तिन वर्षको स्कुल जान पायो।
अहिले कर्णालीतिर उच्च शिक्षाको लागि विश्वविद्यालयहरू छैनन्?
अब कर्णालीको लागि विश्वविद्यालय त अब मध्यपश्चिम विश्व युनिभर्सिटी भयो, अनि त्यसपछि सुर्खेतमा छ।
हजुर।
अब कर्णालीमा चाहिँ विश्वविद्यालयका अब आङ्गिक क्याम्पसहरू त छन् होइन, मुगुमा पनि छन् हाम्रो पनि, तर त्यहाँ एजुकेसन बाहेक अरू पढाइ हुँदैन होइन, कि त्यो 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 पढ्न पाइँदैन।
आफूले पढ्न खोजेको विषय पढ्न पाइँदैन।
एजुकेसन प्लस टूमा पनि एजुकेसन बाहेक अरू छैन। अब त्यो त के भयो भने कि त एजुकेसन मात्रै पढ, कर्णालीलाई एजुकेसन मात्रै पढ भन्यो भने त होला होइन, नत्र अरू पढ्नलाई त काठमाडौँ आउनै पर्यो। अब तपाईँहरू सोध्नु काठमाडौँ नै किन आउनु पर्यो, सुर्खेत गयो नि होला, नेपालगञ्ज नै आयो होला भन्नुहुन्छ नि, भन्नु होला। तर के लाग्छ भने घर छोडिसकेपछि जहाँ गयो नि भयो होइन।
घर छोडेपछि राजधानी नै किन नआउने?
इन्डिया गएर पढेँ, राजधानी नै आइयो। अब आफूले जति जति सक्दो परिवारले आफ्नो खर्चदेखि मेन्टेन गर्न सक्छ त्यही अनुसार सुर्खेत भयो अलिक कम खर्च आउँछ, नेपालगञ्ज भयो अलि आउला, काठमाडौँ भयो अलि बढी आउला। अब इन्डिया गएरै पढे मान्छेलाई काठमाडौँ आउनु कुन त्यही ठुलो भएन मेरो लागि है।
हो हो, हजुर हजुर, हो।
इन्डिया गएर पनि पढेँ नि त म त, त्यो भएर।
तपाईँ अब कर्णालीदेखि काठमाडौँसम्म आउनु भएको छ, एउटा युवा हुनुहुन्छ, सानै उमेरमा तपाईँले राजनीतिको कारणले आफ्नो परिवार विस्थापित भएको पनि तपाईँले नजिकबाट हेर्नुभयो होइन, हुर्किनुभयो, बढ्नुभयो, अब त देश र राजनीति बुझिराख्नु भएको छ। तपाईँले मुगुबाट काठमाडौँसम्म आइरहँदाखेरि र काठमाडौँमा आएर पढिरहँदाखेरि फर्केर आफ्नो ठाउँलाई कसरी हेर्नुहुन्छ अहिले?
फर्केर म दुईवटा तरिकाले हेर्छु। जस्तो कि काठमाडौँ मुगुबाट म काठमाडौँ आएँ होइन, पहिला म पहिला काठमाडौँ जानुभन्दा आउनुभन्दा पहिला म कहाँ गएँ भने इन्डिया गएको, भारतमा, भारतको वृन्दावन अनि त्यसपछि बेङ्गलोर, हैदराबाद, बनारस यो क्षेत्रमा मैले संस्कृत पढेँ कि। अनि त्यो म सानैदेखिको कस्तो थिएँ भने अलिकता समाजलाई चाहिँ हेर्न खोज्ने, बुझ्न खोज्ने है, समाज बुझ्नुपर्छ भन्ने खालको भावना थियो। त्यो हेर्दाखेरि चाहिँ त्यहाँको समाजले मैले लिएको शिक्षा अनुसार कस्तो थियो भने, हुन त म गुरुकुल पढेँ पनि, तर मेरो गुरुकुल शिक्षा पनि अलिक फरक टाइपको थियो कि, अलिक फरक त गुरुकुल पढेँ तर गुरुकुल शिक्षा पनि अरू गुरुकुलभन्दा चाहिँ हाम्रो चाहिँ अलिक फरक उसको थियो।
ए, तपाईँ गुरुकुल पनि पढ्नुभयो?
हामीलाई चाहिँ वेद कर्मकाण्ड योभन्दा पनि मैले गीता होइन, अमरकोश यस्तो चाहिँ संस्कृत भाषामा दखल राख्ने अलिक त्यो क्षेत्र गर्दाखेरि अनि ठाउँ ठाउँ भारतका पनि धेरै सहर घुमियो। अनि त्यसपछि अनि फेरि मुगु गएर पढेँ नि त। मुगु पढिसकेपछि फेरि काठमाडौँ आउँदाखेरि मैले उ गरेको, मैले त्यो बेलासम्म संस्कृत पढ्दाखेरिको बुक होला, त्यो बेलासम्म मैले बुक पढेको थिएन कि आउट बुक हुन्छ नि, मुगुबाट एससी दिएर यहाँ आउँदासम्म एउटा बुक पढेको थिएन। जब एक दुई बुकहरू पढ्दै गएँ, अहिले त थुप्रै पढेँ होला, कति पढेँ, तर त्यो बुकहरू पढ्दाखेरि अनि त्यसपछि साथीहरू आउँथे कि सुरुमा पढ्दाखेरि मैले यो बुक पढेको छु, ऊ बुक पढेको छु, तिमीले पढेको छौ, यो छैन, मैले ऊ पनि पढेको छैन। अनि त्यसपछि पढ्दै जाँदा चाहिँ अनि मलाई के लाग्यो भने म यहाँ पढेँ, म त कर्णालीबाट मुगुबाट यो चाहिँ काठमाडौँ आउने केही पहुँच राख्ने परिवारको मान्छे रहेछु नि त। तर मसँगको हामी जस्तै 60 जनाले एससी दिएको भने 60 जनामा 10 जना हामी कर्णालीबाट यो के अरे काठमाडौँ आयौँला, 10 जनासम्म सुर्खेत नेपालगञ्जका सहरमा आयो होलान्, त्यसबाट 40 जना अरू चाहिँ त्यहीँ ऊ भयो क्या, त्यहीँ ऊ भयो, त्यहीँ छ।
अझैसम्म त्यही छन्, उनीहरूलाई जबरजस्ती एजुकेसन पढाइएको छ, त्योभन्दा फरक ज्ञान उनीहरूलाई दिएको छैन।
उनी एजुकेसनभन्दा फरक ज्ञान भन्दा पनि एजुकेसन त पढाएको छ होइन, तर घरको काम अनि एजुकेसन पढ्छ, यो सुरुमै मेन्टल बनाएको हुन्छ कि यिनीहरू पढ्ने मान्छे हो, यिनीहरू जान्छ, हामी पढ्न सक्दैन। त्यो भने 40 जना, कमसेकम 40 जनामा मलाई लाग्छ 10 जना यस्तो होला कि राम्रो पढ्ने खालको भएर पनि परिवारको उसले क्षमताले नपाएको होला। त्यसमा 30 जना मान्छे यस्तो छ कि पढ्ने त्यो सानैदेखिको उसले नै हामी काहीँ जस्तै तँलाई म काठमाडौँ पढाउँछु भन्दा राम्रो पढ्ने चाहिँ सोच आइहाल्छ, त्यो सबै पहुँच छैन भने मैले अहिले पढेर के गर्नु अनि भोलि यासी पछि मेरो केही पहुँच छैन भन्ने त्यो बस्नुपर्छ।
यही खेतबारी जोत्नुपर्छ, यहीँ बस्नुपर्छ भन्ने खालको मानसिकताले पनि अगाडि बढ्न सकेका छैन।
सकिन्न पढेर, हामीले पढेर केही गर्न सकिन्न, कस्ताका छोराले पढेर के त्यस्तो आउँछ कि त्यो छ नि त पढाइको।
तपाईँले जस्तो अब कर्णाली यसरी पछाडि पर्नुमा तपाईँ एउटा युवा हुनुहुन्छ होइन, तपाईँले के के कारणहरू देख्नुभयो त? कसको कारणले गर्दाखेरि कर्णाली यति पछि पर्यो होला? जति धेरै सम्भावना भए पनि राजधानीले कर्णालीलाई यसरी राम्रोसँग हेर्न नसक्नुको पछाडि के कारण हुन सक्छन्?
राजधानीले सबभन्दा म चाहिँ सबैभन्दा जहाँसुकै जस्तोसुकै अवस्थामा जानुहोस् नि, पोलिटिक्स चाहिँ जोडिया हुन्छ होइन। पोलिटिक्स बिनाको चाहिँ विकास पनि हुन सक्दैन। भन्नु त योभन्दा यो ठुलो, योभन्दा यो ठुलो, यो भन्नु भने पनि सबभन्दा पोलिटिक्स चाहिँ जहाँ पनि जोडिन्छ के। जब चाहिँ विकास हुनलाई चाहिँ मान्छे चाहिँ एउटा पोलिटिसियन राम्रो हुनुपर्छ के, त्यो विचार भएको चाहियो। जस्तो तपाईँले उदाहरण दिनुपर्दा सिङ्गापुर कस्तो अवस्थामा थियो, मलेसियासँग म जोडिन पाऊँ भन्ने चाहिँ सिङ्गापुरका के प्रधानमन्त्री ली कुआन युले अनि के समथिङ मलेसियाका को टुकु के समथिङ के नाम छ है मैले बिर्सेँ, उहाँले चाहिँ अब चाहिँ सिङ्गापुरमा तपाईँले गाप्दैनौँ भनेर चाहिँ त्यस्तो म जोड्यौँ भन्नुहुन्छ, सिङ्गापुरलाई मलेसियासँग जोड्यौँ उहाँ भन्नुहुन्छ भने उहाँ जोड्नु म जोड्दिनँ जाऊ भनेर त्यसरी पठाएको मान्छे अहिले सिङ्गापुर चाहिँ हामी सबैको सपनाको सहर बनेको छ नि त। त्यो खालको एउटा राजनीतिक नेतृत्व चाहियो कि पोलिटिसियन त्यस्तो चाहियो।
राजनीतिज्ञ
अब पोलिटिसियन कस्तो भयो भने हामीसँग एउटा छ राज्यले नहेर्नुको कारण मेन छ नि त। कर्णाली सबभन्दा हामीसँग कर्णालीमा जनसङ्ख्या कम छ होइन। कर्णालीको तपाईँको हेर्नु भने कतिवटा निर्वाचन क्षेत्र छ, 12वटा निर्वाचन क्षेत्र कर्णाली प्रदेशमा छ। तपाईँ काठमाडौँमा कति छ? 10वटा छ। एउटा जिल्लामा 10वटा छ। कर्णालीको चाहिँ पुरा प्रदेशमा कतिवटा छ? 12वटा छ।
कर्णाली त सबैभन्दा ठुलो प्रदेश हो नि
नै मतलब कि ऊ चाहिँ निर्वाचन क्षेत्र त भौगोलिक भन्दा पनि जनसाङ्ख्यिक आधारमा चाहिँ बनाउनु पर्छ।
पपुलेसनको आधारमा।
अनि खासै मैले देखेको के भने चाहिँ कर्णालीबाट आएको पोलिटिसियनले अथवा जितेको प्रतिनिधिले राज्य अब 12वटा प्रतिनिधि छन्, ती 12वटा चाहिँ के गर्छन् भने चाहिँ 3 4 5 पार्टीमा बाँडियो भने त अब एकन दुधुन पऱ्यो नि त। त्यसले खासै चाहिँ तात्विक असर पार्दैन रहेछ कि कर्णालीले चाहिँ राष्ट्रिय राजनीतिमा त्यस्तो असर पार्न सक्ने चाहिँ रहन्छ क्या त्यहाँ। त्यो नहुँदाखेरि चाहिँ राज्यको नजर गएन त्यहाँ। अनि जनता कस्तो छ भने चाहिँ त्यहाँ चाहिँ निश्चित दुईवटा तिनवटा पार्टीको चाहिँ ऊ छ क्या, दबदबा भन्छ नि त। त्यो भयो भने चाहिँ त्यसले के गरिदियो भने चाहिँ जनतालाई कस्तो गरिदिन्छ भने चाहिँ मैले यो स्थानीय चुनावलाई यो अघिल्लो चाहिँ राम्रोसँग अनुभव गरेँ। एजेन्डाको राजनीति पोलिटिसियनमा छैन, गाली स्वार्थ होइन, गालीको राजनीति के।
स्वार्थको राजनीति छ।
चुनाव प्रचारमा जाँदाखेरि होइन फलानु अघिल्लोले यस्तो यस्तो गर्यो, यस्तो यस्तो गर्यो, जनतालाई चाहिँ एजेन्डामा केन्द्रितै गरे होइन कि मैले के गर्छु भन्ने चाहिँ जनताले त्यो छँदै छैन। सबभन्दा बढी गाली कसले गर्न सक्यो त्यसले जित्छ। अघिल्लोले यो गर्न सकेन, म यो गर्छु भन्ने छैन, मेरो एजेन्डा के भन्ने हुनु पर्यो नि त। म आइसकेपछि के गर्न सक्छु भन्दा पनि म चाहिँ फलानाले गर्न सकेन, फलानाले गर्न सकेन भन्नु चाहिँ एजेन्डा होइन नि त। फलानाले गर्न सकेन भन्दैमा उसले सक्छ भन्ने होइन नि, तर उसको एजेन्डा प्रस्तुत गरिसकेपछि मैले सक्छु भन्ने होला नि त। त्यो भए हुनाले एउटा पोलिटिसियन सबभन्दा ऊ छँदै छैन। उनीहरू खासै भन्नुपर्दा चाहिँ जति भूगोल दुर्गम छ नि त, हुन त भनिन्छ मान्छेले आफ्नो क्षमता र जनताले आफ्नो क्षमता अनुसारको आफ्नो नेता प्राप्त गर्ने हो। जस्तै हामीले प्रधानमन्त्री अहिले जो प्रधानमन्त्री अथवा अब हाम्रो फेरि 5 वर्ष एउटा प्रधानमन्त्री पाउने भयो थियो होइन, कुन दिन कति कुन प्रधानमन्त्री पाउँछौँ हामीले, जो प्रधानमन्त्री पाउँछौँ नि नेपालमा, यो नेपालको नागरिकको आफ्नो चाहिँ क्षमता अनुसारको हामीले प्रधानमन्त्री पायो।
भनेपछि कर्णालीका जनताको क्षमता छैन राम्रो नेता चुन्ने आजको दिनमा?
जनता यस्तो हुन्छ सबै। एउटा थियो क्या हाम्रै गाउँपालिकामा दुईवटा गाउँपालिका अध्यक्ष उठेका छन्, फलानु पनि जनताले भनेको कुरा हो यो, मैले उहाँहरू अहिले हेर्दाखेरि उहाँले अप्ठ्यारो मान्नु होला, त्यो कुरा उहाँहरूको भयो होइन। मैले भने फलानु पनि ठिक छैन, फलानु पनि ठिक छैन, तर यो ठिक बेठिक मध्येको एक ठिकलाई चुन्नु पर्यो अरे। अब हेर्नुहोस् न, जस्तो एउटा कुहिएको बोरा आलु छ, कर्णालीका जति नेता छन् त्यो बोरा हुन् क्या, त्यो मैले साँच्चीकै भन्नुपर्दा त्यो बोराभित्र पनि अनि के गर्छ भने कुहिया सबै आलुलाई त फाल्नु मिलेन, अब त्यो त पैसा परेको छ, अब त्यहाँ के गर्नु पऱ्यो भने चाहिँ अनि आधा आलु निकाल्नु पऱ्यो, निकालेर अनि त्यो जुन कुहिया भाग छ नि त्यो फाल्नु पऱ्यो, ताछ्नु पऱ्यो। अनि त्यसपछिको राम्रो खाँदा पनि त त्यो कुहिया सुगन्ध आउँछ क्या, त्यो गन्ध चाहिँ आइरहेको छ नि त, आलु त कुहिया थियो नि त, यही हो।
किनभने त्यहाँ चाहिँ हामीले त्यसरी छान्नुपर्ने अवस्था छ कि होइन, मेरो प्रतिनिधि चाहिँ यो सबैभन्दा यस्तो बेस्ट हो है भन्ने अवस्था चाहिँ छैन। त्यो भएर कर्णालीले जनताले त आफ्नो लेभल अनुसारको नेता प्राप्त गरेकै हुन्, तर नेताले चाहिँ यो चाहँदैन रहेछ क्या। यो के चाहँदैन रहेछ भने सबभन्दा चाहिँ राजनीतिकर्मीले अहिलेको वर्तमान राजनीतिकर्मीले सोच्नै पर्ने कुरा के देखियो भने जनता शिक्षित बनुन् अनि म पनि शिक्षित हुँ र म धेरैभन्दा धेरै जानु, मेरा जनता पनि धेरैभन्दा धेरै जानुन् होइन। त्यसपछि सबै जान्नेहरू मध्येबाट म जान्ने आउँ, त्यो भएन कि सबै नजान्नेबाट म नजान्ने आउँ हुँदाखेरि त अब त्यो नजान्नेले नजान्ने के नजान्ने।
अब यो राजनीतिको कुरा गर्नुभयो तपाईँले, नेताहरूको कुरा गर्नुभयो, तपाईँको जीवनमा चाहिँ राजनीतिले कतिको प्रभावित पारेको छ? तपाईँको घरमा पनि तपाईँको बुवा काङ्ग्रेसको राजनीतिबाट उदाउनु भएको रहेछ। अब सबै कुराको उठ्दा बस्दा खाँदा हिँड्दा राजनीति त प्रत्येक पाइला पाइलामा हुन्छ। तपाईँको जिन्दगीलाई राजनीतिले कहाँ पुर्यायो?
अब राजनीतिले त जिन्दगीलाई धेरै धेरै गहिरोसँग छुवाएको छ होइन। राजनीति किन नछुनु, सानैदेखि अब मैले अघि पनि भने त्यही राजनीति उसले होला, किनभने सबै गाउँको मान्छेहरू त्यसरी भाग्नुपर्ने अवस्था नआउँदा, हाम्रो बाबा भाग्नुपर्ने अवस्था आउँदा हामी पनि त्यो बेला आउँदाखेरि त्यसले प्रभाव पार्यो होला एउटा होइन, एउटा प्रभाव। दोस्रो चाहिँ सानोमा चाहिँ अब बुवा चाहिँ फेरि हामी चाहिँ त्यति धेरै बसेनौँ, 4-5 वर्ष जति बसेर फेरि गइहाल्यौँ होइन। शान्ति आइसकेपछि फेरि गयौँ, गइसकेपछि अनि यता हाम्रो त्यति ठुलो बुवा नेता होइन, तर स्थानीय लेभलमा चाहिँ राम्रो गाविस, त्यतिखेरको गाविसमा चाहिँ राम्रो प्रभाव पार्नुहुन्थ्यो होइन, राम्रो हुन्थ्यो। त्यतिखेर चाहिँ उहाँले सबै आउनुहुन्थ्यो नि त घरमा, अर्को अर्को त्यो क्याम्पेनिङ जस्तो हुने कि घरमा आउने जमघट हुने त्यो आयो।
जमघट हुने
त्यसपछि लगत्तै स्थानीय ऊ भयो, त्यसले पनि त केही न केही कुराहरू सिक्नमा र केही न केही के भइरहेछ भन्ने चाहिँ थाहा पाउनुमा अपडेट गर्यो। अर्को चाहिँ मलाई ठुलो प्रभाव पारेको भने म चाहिँ जब फरक मत र फरक किसिमले चाहिँ उदाउनमा मलाई एउटा कुरा के गरिदियो भने जब यो 74 सालको चुनाव स्थानीय चुनावपछि चाहिँ एक स्थानीय त एउटा सामुदायिक रेडियो आएको थियो कि, म भर्खर त्यो बेला संस्कृत छोडेर आएको थिएँ अनि राम्रो बोल्नमा चाहिँ प्रखर थिएँ होइन। अनि एउटा चाहिँ कार्यक्रम चलाउनु पऱ्यो, बिहान उठेर कार्यक्रम चलाउनु पऱ्यो भने होइन। अनि बिहान कति बजे भने म 14 वर्षको उमेरको थिएँ, गाउँ माथितिर गाउँ थियो, तल आउनु पर्थ्यो कि उतिर। अनि बिहान अनि त्यो नजिकै थियो रेडियो, अनि त्यसपछि आयौँ। त्यो चाहिँ त्यसमा चाहिँ मैले रेडियोमा काम गर्ने कुरा भयो कि त्यो रेडियोमा चाहिँ बिहानको एउटा नैतिक तथा धार्मिक शिक्षा भन्ने कार्यक्रम थियो। त्यसमा चाहिँ मैले गर्दा के प्रभाव पर्न सक्थ्यो भने धेरै विद्यार्थीलाई म जस्ता उसलाई चाहिँ उनीहरूलाई चाहिँ राम्रो नैतिकतामा मोड्न सकियोस् भन्ने खालको
तपाईँ एउटा मोटिभेसनल टाइपको कार्यक्रम चलाउनुहुन्थ्यो, अनि के भयो त्यो कार्यक्रम चलाएपछि?
त्यो त्यो चल्थ्यो। त्यो कार्यक्रममा काम गर्दै गर्दा चाहिँ अनि कति 6-7 महिना जति काम गरेँ। सुरुमा गर्नुहोस् भन्नुभयो, अनि गरेँ। कति पैसा दिनुहुन्छ भन्दाखेरि तपाईँ जस्तो बालबालिकालाई चाहिँ किन उ गरौँला, हामी पैसा त राम्रै दिन्छौँ भने। सुरु सुरुमा त अलिकता काम गर्नु नि मन लाग्यो। पछि पछि कस्तो हुन्थ्यो भने बिहान आउनुपर्ने, कतिचोटि यो कुकुरले चाहिँ झम्टिने पनि भयो कि, कतिचोटि घर बुवाले बाबाले पनि पुगाइदिनुहुन्थ्यो। त्यस्तो गरेर 6-7 महिना काम गर्दा चाहिँ लास्टमा के गर्नुभयो भने उहाँहरूले गाउँपालिका अध्यक्षकोले भनेर चाहिँ टेकेन्द्र उपाध्याय चाहिँ रेडियोको स्टेसनमा भित्र छिर्यो भने प्राविधिकलाई चाहिँ बाहिर जानुहोस् भन्नुभयो कि। म त्यो थाहा पाएँ कि म एक दिन गएको त्यो भित्र बसिरहेको थिएँ, अनि त्यहाँको प्राविधिक उठेर गएको, म त हेरिरहेको छु, अब टाइम भयो, आधा घन्टाको प्रोग्राम चाहिँ टाइम सकियो, पछि आयो किन हो भन्दा त यस्तो यस्तो। त्यसपछि त्यो 6 महिना मैले अब म अब काम गर्दिनँ भने, अनि मेरो पारिश्रमिक दिनुहोस् भने मैले भन्दाखेरि दिएनन्।
कारण चाहिँ के रहेछ त?
अब भित्र खुदल्दै जाँदाखेरि के रहेछ भने कारण चाहिँ बुवा काङ्ग्रेस भएको हुनाले सरकार त्यो एमालेको ऊ थियो, अध्यक्ष उपाध्यक्षदेखि सबै एमालेको हुनुहुन्थ्यो, बुवा काङ्ग्रेस भएको हुनाले चाहिँ नपाएको, यो कारण नै।
ए, तपाईँको बुवा काङ्ग्रेस भएको कारणले गर्दा त्यो रेडियो स्टेसनको म्यानेजरहरू एमाले भएकोले तपाईँले पारिश्रमिक पाउनु भएन है?
मैले पाएन। म माथि चाहिँ म अहिले पनि उहाँहरूलाई नै म भन्छु, म माथि बालश्रम गरेकै हो, सरकारले म माथि बालश्रम गरेकै हो, त्यो गरेकै हो।
बाल श्रम शोषण गरे हो।
किनभने 14 वर्षको बच्चालाई काम गराएर होइन, एउटा चाहिँ त्यो चाहिँ झन् मलाई चाहिँ धेरै कुरामा सहुलियत दिन सकिने कुरा होला नि त। मैले त्यो क्षमता चाहिँ हामीले त्यो ठाउँमा प्राप्त गर्न सकेका रहेछौँ नि होइन। 50 वर्षको अथवा 25 वर्षको अहिलेको मैले जुन बेला जो कार्यक्रम चलाउँथेँ त्यो अहिलेको 30 वर्षको मान्छेले पनि चलाउन सक्दैन भने म 14 वर्षमा त्यो काम गर्दै गर्दा त म चाहिँ एउटा केही न केही प्रतिभावान मान्छे रहेछु नि त।
हजुर,
त्यसलाई चाहिँ झन् केही जगेर्ना गर्नुभन्दा त उहाँहरूले चाहिँ काम गरेको चाहिँ त्यो गर्दाखेरि चाहिँ अनि कति लाग्यो भने चाहिँ भोलि ल म बुवा काङ्ग्रेसमा म त थिइनँ, 14 वर्षको बच्चा के काङ्ग्रेस एमाले माओवादी र होइन।
निमोठ्ने काम गर्यो होइन?
जति सकिन्थ्यो उहाँले चाहिँ मेरो सामान्य खर्च बेहोर्न सकिने जस्तो पढाइ लेखाइमा मलाई कपी किन्नेसम्म मात्रै भए पनि त हुन्थ्यो, भयो
हो, ठिक हो। जे होस्, तपाईँले आफ्नो बुवा काङ्ग्रेस भएको कारणले पारिश्रमिक पाउनु भएन, यो सबै फोहोरी राजनीतिको कारणले भएको।
पाएन मैले फोहोर राजनीति।
त्यसमा पनि अब अलिकति मान्छेले विकटै भनेर भन्छन्। अब यो आउँदा दिनमा यो विकट कर्णाली भन्ने भाष्य क्यान्सल होस् र यो एकदम समृद्ध कर्णाली भनेर हामीले चिन्न पाइयोस्। अब तपाईँ एउटा युवा भएको नाताले कर्णालीले तत्काल पाउनुपर्ने सुविधाहरू के के हुन सक्छन्, विकासका मोडलमा कर्णालीलाई कसरी माथि उठाउन सकिन्छ?
विकासका मोडलमा कर्णालीलाई कसरी उठाउन सकिन्छ भन्दा कर्णालीमा के छ कस्तो छ त्यो मैले भनिराख्नु पर्दैन होइन, किनभने कर्णालीमा विकासमा के छैन भन्ने कुरा पनि सबैलाई थाहा छ, के छ भन्ने कुराहरू पनि, के सम्भावना छ भन्ने कुराहरू पनि सबैलाई थाहा छ। सबभन्दा हामीले जोड्नुपर्ने चाहिँ सडक छ नि, जुन हामी सडक चाहिँ अहिले के गरिरहेछौँ भने उतिखेर धेरै पहिला अहिले बुवाहरूले भन्नुहुन्छ हामी हिँडेर आउँछौँ भन्नुहुन्छ, अहिले जुन सडक हामीले बनाइरहेछौँ नि, मेरो त अहिले पनि एक दिन जति हिँड्नै पर्छ, नहिँडेर हुँदैन है।
ए, तपाईँको घरसम्म अहिले सडक पुगेको छैन
छैन छैन छैन, त्यो सडक त्यस्तो सडक अहिले चाहिँ त्यो सडक पुगेर काम छैन। अहिले फेरि यो सडकको नाममा हेर्नुहोस् यस्तो उ भएको छ, सबभन्दा भिजन नभएको मान्छेलाई एउटा आइडिया आउने भनेको भिजन केही पनि छैन भने त्यो राजनीतिज्ञलाई आउने भनेको आइडिया भनेको बाटो खन्ने हो, किनभने जहाँ पनि खन्न सजिलो छ नि त, केही गर्नु परेन नि त, त्यसलाई दीर्घकालीन के बनाउने अर्को गर्ने, यसरी सडक खनिया छ होइन, तर गाडी नगएको कि जाओस् पनि कसरी, गाडी जाने गरेर सडक खनिया भए पो गाडी जान्छ त। सबभन्दा हामी चाहिँ सडक पूर्वाधारसँग त्यहाँ जोड दियौँ भने सबभन्दा राम्रो सडक। म त अहिले म पनि त्यो पनि त्यसको पनि म विरोधी नै छु। के छु भने एउटा गाउँपालिकाको केन्द्रसम्म एउटा बाटो राम्रो बनाऊ पहिला, सबै चिज चाहिँ यहाँबाट पठाउनु पनि सकियोस्, यहाँ चाहिँ आउनु पनि सकोस् एउटा। र कर्णालीको हरेक कमसेकम जिल्लामासम्म हरेक क्षेत्रको सबै कुराहरू पढाइ हुनेसम्मको एउटा चाहिँ राम्रो क्याम्पस लेभलसम्म समथिङ ब्याचलरसम्म मात्रै भए पनि, मास्टर नभए पनि त्योसम्मको चाहिँ उ गरेर शिक्षा गरौँ। मैले सोचेको शिक्षा गऱ्यो भने सबभन्दा जनतालाई चाहिँ शिक्षासँग जोड्नु पऱ्यो नि त। शिक्षित जनता बनायो भने त उनीहरू आफैले केही गर्न सक्छ नि त होइन। म अहिले आएर काठमाडौँमा यो गर्नुपर्छ, मैले जस्तै अहिले मेरै हेर्नुभयो भने चाहिँ मैले एक वर्षमा चाहिँ एउटा लाइब्रेरी बनाएको छु होइन, उसमा फेरि अर्को लाइब्रेरी म बनाउँदैछु, मुगुमै बनाउँदैछु।
मुगुमा?
म लाइब्रेरी बनाउनुपर्छ किन उ गरेँ मैले, मेरो परिवारले मलाई केही न केही शिक्षा दियो होला नि त।
त्यो केही न केही जागरुकता ल्याउनको लागि हो।
लाइब्रेरी बनाउनलाई, लाइब्रेरी जस्तो चिज बनाउनलाई त शिक्षा नभएको मान्छेले त बनाएन नि त। त्यो लाइब्रेरी बनाउनलाई शिक्षाको महत्त्व थाहा भयो नि त। हो, मैले के भन्छु भने कर्णालीको हरेक मान्छेलाई सबभन्दा राम्रो शिक्षासँग हामीले जोड्न सक्यौँ भने शिक्षित समुदायले आफ्नो लागि आफै केही गर्न सक्छ होइन।
हो,
बिजुली त छँदैछ, झरो बाल्नुपर्ने उदाहरण मेरो घरमा छ अहिले, झरो बाल्नुपर्छ कि छैन?
अझै पनि बिजुली पुगेको छैन भनेपछि कर्णालीमा बाटोघाटो चाहियो, बिजुली चाहियो, स्वास्थ्य चाहियो, शिक्षा चाहियो।
अस्ति भर्खर एउटा लाइन आयो, स्वास्थ्यको त अब कुरै छोडिदिउँ।
यी आधारभूत आवश्यकताबाट आज पनि कर्णाली वञ्चित छ। बाँकी जल, जमिन, जडीबुटी अन्यत्र सरकारले प्रमोट गर्नुपर्नेहरू कुरा छँदैछन्। अब मैले तपाईँलाई एउटा अर्को प्रसङ्ग के जोड्छु भन्दा, तपाईँ कर्णालीबाट काठमाडौँ आउनुभयो होइन, तपाईँले कतिपय ठाउँमा काठमाडौँले चाहिँ कर्णालीलाई विभेद गर्छ, कतिपय ठाउँहरू चिन्दैन भनेर विभिन्न प्लेटफर्ममा बोल्नु भएको छ होइन। तपाईँले काठमाडौँमा आएर खेपेको एउटा विभेद त्यस्तो कुनै तपाईँसँग छ मनमा सम्झना कि काठमाडौँले कर्णाली भनेर त्यहाँका मान्छेहरूलाई हेर्ने दृष्टिकोण, जस्तो बस्ने कुरा हुन्छ होइन?
काठमाडौँ पहिलो विभेद मैले भोगेकै होइन। जस्तो कि कर्णालीबाट कुनै पनि मान्छे काठमाडौँमा आउँछ नि, 80% मान्छे जस्तो मैले देखाएको छु कि यो यताको कर्णाली काठमाडौँ आसपासको जिल्लाहरू छन्, धादिङ, यता दोलखा, काभ्रे, नुवाकोट, यस्तो यस्तो जिल्लाबाट के हुन्छ भने चाहिँ घरबाट काठमाडौँ गएर केही न केही गरेर म पालिन्छु भन्ने हिसाबले भाग्या मान्छे हुन्छ क्या, आएर भौतारिया हुन्छ। तर हाम्रो कर्णालीबाट आउने मान्छे के हुन्छ, परिवारको चाहिँ आर्थिकले मलाई काठमाडौँमा कतिको खर्च गरेर कतिको बस्न सक्छु भन्ने चाहिँ सोचा बनाएको हुन्छ क्या। त्यस्तो मान्छे मात्रै आउँछ, नत्र आउँदैन। म काठमाडौँमै केही गर्छु भनेर आउँदैन। काठमाडौँ म पढ्छु र मेरो परिवारले मलाई यति धान खर्च धान्छ भनेर त्यो आयो हुन्छ क्या होइन। फर्स्टमै आउँदैखेरि के भयो भने म त्यो रुम खोज्न जान्थेँ कि, रुम खोज्दाखेरि पहिला त अर्को साथीको रुममा बस्ने, रुम खोज्न जाँदाखेरि चाहिँ अनि के भन्नुहुन्छ भने मैले धेरै ठाउँ त म मान्छे फेरि जस्तै घरमै बस्दा हुन्छ नि, म केही दुर्व्यवहारमा म केही छैन होइन, घरबाट पैसा आउँदा भए त्यो घरबेटीको खातामा घरबेटीलाई हात दिइदिन्छु, तर उहाँ म त्यस्तो इमान्दार आफ्नो स्वभाव छ है। तर के भन्नुहुन्छ भने अनि आन्टी घर कोठा छ भन्यो, छ, अनि घर कता हो भन्नुहुन्छ होइन, घर अनि यस्तो मुगु भन्दाखेरि चाहिँ चिन्नुहुन्थेन, अनि मैले कहाँ भन्नु पऱ्यो भने जुम्ला भन्दाखेरि चिन्छ क्या त्यहाँको उसले। अनि जुम्ला भनिसकेपछि अनि कोठा त थियो अनि यस्तो अनि उस्तो यस्तो कुरा आउने के, अनि तपाईँ कोठा भए दिनुहोस्, नभए त्यो यस्तो उस्तो छोडिदिनुहोस् मलाई होइन। तपाईँले किन गर्नु भने विभेद त मलाई सुरुमा बस्दाखेरि नै विभेद भयो नि त, त्यो विभेद त त्यहीँबाट सुरु हुन्थ्यो होइन। कतिपय ठाउँमा त भन्छ, अस्ति एउटा यहीँ रत्न पार्क त्यो उता पुलतिर एउटा बेच्ने मान्छेले पश्चिमको मान्छे आयो भने यस्तो झ्याउ गर्छ, यस्तो के लिचड हुन्छ त्यो मान्छे भनेर यस्तो शब्द प्रयोग गरिरहेको थियो कि त्यो हेर्दाखेरि त हामीलाई त कति नराम्रै दृष्टिकोणले हेर्दो रहेछ भन्ने चाहिँ मलाई लाग्यो कि।
भनेपछि राजधानीबाट पश्चिमतिर फर्केर हेर्दा उनीहरूले राम्रो दृष्टिकोणले हेर्दैनन्, यिनीहरू अशिक्षित छन्, यिनीहरू अनपढ छन्, यिनीहरूले कोठामा बसे पनि भाडा तिर्न सक्दैनन्, यिनीहरू अलिकति त्यस्तै ब्याकग्राउन्डबाट आएका हुन् भन्ने खालको त्यो काठमाडौँको मानसिकता छ। र त्यसलाई चिर्नको लागि त अब तपाईँहरूले पनि त अगाडि होइन आफ्नो क्षमता देखाउनु पर्यो, अग्रसर हुनु पर्यो र कर्णालीलाई समग्र विकासका आयामहरूमा जोड्न तपाईँहरूको भूमिका चाहिँ के हुन्छ?
हामीहरूको मेरो पहिलो भूमिका भनेको सबभन्दा अधिकांश मान्छेहरू सबैभन्दा बढी चाहिँ त्यो कोही नेता सेताहरू योजना सोजना माग्न काठमाडौँ आउलान्, तिनीहरू त्यस्तै हुन्, त्यो उहाँहरू आउने कुरा आउनु दिनुहोस्। तर मैले चाहिँ सबभन्दा के भने चाहिँ मलाई काठमाडौँ आउने मन छैन, म जस्ता धेरैलाई आउनु मन छैन। राम्रो शिक्षा चाहिँ कर्णालीका हरेक ठाउँमा राम्रो शिक्षा पाइयोस्। हामी आफ्नै घरमा काम गर्छौँ, बिहान बेलुका टाइम घरलाई गर्छौँ, हाम्रो आमा बुढो आमा बुवा सबैलाई स्याहार्छौँ, गाउँ समुदायलाई पनि केही आफूले गर्न सक्ने जाने कुरा बनाउँछौँ होइन।
हजुर।
कतिपय अहिले कतिपय प्रोग्राम बनाएर काठमाडौँमै काम गर्छौँ हामीहरू, कति सरसफाइ काम गरे हुन्छौँ, कति के गरे हुन्छौँ, सबै हेर्नुभयो भने अधिकांश यो काठमाडौँको मान्छे छँदै छैन, अहिले बाहिरको आएर बनाइदिया हुन्छ, काठमाडौँ सफा गर्छ कि धेरैले। भनेपछि त्यो हाम्रो ठाउँमा आफै बनाउँछौँ कि हामीलाई चाहिँ शिक्षा हुनु पऱ्यो। शिक्षा सबभन्दा पहिलो प्राथमिकता त शिक्षा हुनु पऱ्यो नि त हो। त्यो शिक्षा भयो भने शिक्षा पढ्छौँ, अनि शिक्षा अब शिक्षा लिनलाई पनि बिहान बेलुका पढ्नलाई पनि त बत्ती चाहिन्छ होला घरमा, त्यो बत्तीको पनि व्यवस्था हुनु पऱ्यो।
हजुर,
त्यो भएर यो चाहिँ कुरा चाहिँ सबभन्दा मूल प्राथमिकता शिक्षा हुनु पऱ्यो। यो शिक्षालाई परिवर्तन गर्नलाई चाहिँ म चाहिँ जसरी पनि शिक्षा कर्णालीमा चाहिन्छ भन्ने हिसाबले नै लागिरहेको छु जसरी पनि अहिले।
हुन्छ। अब तपाईँलाई म जाँदा जाँदै अन्तिम प्रश्न सोध्छु। कर्णालीको वृद्धि र विकासका लागि दक्ष जनशक्ति उत्पादन गर्नको लागि त्यहाँ राम्रो शिक्षक चाहिएला, राम्रो कर्मचारी चाहिएला। तपाईँले भर्खरै एउटा प्लेटफर्ममा भन्नुभएको थियो कर्णाली भनेको त राम्रा राम्रा मान्छेहरू चाहिँ राखेर त्यहाँका जनताहरूलाई सुसूचित गराउने ठाउँ हो, तर यहाँ काम नलाग्ने मान्छेहरू जति चाहिँ कर्णालीमा पठाइन्छ। कर्णाली भनेको चाहिँ कारबाहीमा मान्छेहरूलाई पठाउने थलो हो कि त्यहाँ गलत गर्नेहरूलाई कारबाही गरेर बाहिर पठाउने ठाउँ हो भन्नुभएको थियो नि, यसबारेमा अन्तिम जवाफ दिनु न।
यो बारेमा चाहिँ कस्तो हुन्छ, यो हिजोको उसमा चाहिँ आएको थियो, रोचकै थियो भनौँ।
यो रोचक थियो निकै।
अस्ति यो जुन यो बाँसबारी जग्गाको थियो नि, अब म पढ्न त +2मा ल पढे हो, तर चाहिँ मैले +2 ल पढाले पुरा सर्वोच्चको त्यो के अरे जिल्ला अदालतको न्यायाधीशले गरेको कानुनी उसलाई चाहिँ मैले त्यो खुट्याउने उ गर्ने मेरो क्षमता लाग्दैन ल्याकत होइन। तर मैले के भन्छु भने उहाँलाई चाहिँ न्यायाधीशलाई चाहिँ मुगु सरुवा गरियो होइन, त्यो चाहिँ निर्णय नै विवादित थियो नि त। उसलाई समथिङ के चौधरीलाई चाहिँ निकाल्दाखेरिको अरुण चौधरी निकाल्दाखेरिको त्यो किन चाहिँ हिरासतबाट बाहिर उ गरियो धरौटीमा भन्ने कुरामै नै विवाद थियो नि सुरुमा।
अरुण चौधरीलाई निकाल्नेलाई चाहिँ मुगो सरुवा गरियो।
त्यो विवाद हुँदा बित्तिकै विवादको 1-2 दिनमै चाहिँ मुगु सरुवा गरियो भनियो के। तपाईँले देख्नु भएको छ हाम्रो दुर्गम कस्तो छ अहिले पनि बलात्कारका केस आउनुपर्छ नि, गाउँका दुई चारजना के अरे भलादमीहरू बसेर मिलाउँछन्। त्यो ठाउँमा जसको पहुँच चाहिँ अदालतसम्म नै पुग्दैन, जसको पहुँच चाहिँ सरकारी निकायसम्म पुग्दैन, त्यो ठाउँमा चाहिँ कर्मचारी, मलाई एक रातभरि सोचेको कुरा हो म यो कुरा यस्तरी सोचेँ नि मैले, किन हो हामी त कारवाही गर्ने ठाउँ, कारवाही गर्ने नै हो भने त्यो राराको माथि लेख छ, चुचे मारे भन्ने लेख छ होइन, धेरै हाइटी छ त्यहाँ, त्यहाँ लिएर एउटा जेल बनाइदिने, सबै खाली ठाउँ बनाउने, यस्ता कर्मचारी हुन्छ नि यति जति जति यस्ता काम गलत काम गर्ने सबै लिएर त्यहीँ राखिदिउँ न, कारवाही गर्ने ठाउँ हो भने। प्रशासनिक काम चलाउनलाई चाहिँ गलत गर्ने काम मान्छे चाहिन्छ। अनि कर्णाली चाहिँ फलानुले त्यो प्रधानमन्त्रीजीले यस्तरी भन्यो, कर्णालीलाई विकास गर्ने, समृद्धि बनाउने, राराताल यस्तो बनाउने, पचाल झर्ना यस्तो बनाउने होइन, अर्को के अरे बुलबुले ताल यस्तो बना, त्यो थोत्रो भाषण दिएर चाहिँ कामै हुन्न के सबभन्दा। अनि त्यसपछि उहाँले नै जो गलत गर्छ त्यो कर्मचारीलाई हुम्ला पठाउने, त्यो कर्मचारीलाई पनि आउँछ होला नि त, गलत गर्यो भने हुम्ला जान सक्छ अरे होइन। त्यो मानसिकता चाहिँ त्यो चाहिँ हटाउनु पर्यो के सबभन्दा।
भनेपछि कर्णालीका जनता अशिक्षित छन्, यिनीहरूलाई जस्तो प्रशासक भए पनि हुन्छ, जस्तो शिक्षक भए पनि हुन्छ भन्ने राज्यको मानसिकतालाई चाहिँ हटाउनु पर्यो।
सुशासन त हुन्छ त्यो हुन्छ। अर्को कुरा बुझ्नुहोस् है, कर्णालीमा जस्तै हुन्छ नि, सुरुमा चाहिँ एउटा सिडिओसँग चाहिँ काम गराउन जानलाई पनि एउटा पार्टीको धार समात्नुपर्छ। त्यो सिडिओ कसले ल्याएको हुन्छ भने एउटा पार्टीले ल्याएको हुन्छ।
जस्तै मुगुमा को सिडिओ लिने भनेर चाहिँ लबिङ गर्छ, त्यो जिल्लामा जसको अलिकता राम्रो छ नि त्यसले लबिङ गरेर त्यो सिडिओ लिएर जान्छ त्यहाँ, होइन, उसले लबिङ गरेर। अनि त्यसपछि म सेवा लिनलाई सिडिओसँग सेवा लिनलाई त म स्वतन्त्र रूपले जानु पाउनु पऱ्यो नि त, परेन।
नेता बोकेर जानु पर्यो होइन त?
अनि अब माओवादीले लिएको छ भने माओवादीसँग जानु पऱ्यो, हजुर मेरो काम थियो सिडिओबाट गराइदिनुहोस् भन्ने। कर्मचारी यसरी धम्काउँछ नि जुन दुर्गमको जनतालाई, हामीले त्यो त हामीले भोगेका छौँ, कसैले भोगेका छैन त्यो। यसरी थर्काउँछ नि, अलिकता कागज नमिल्दा त के गर्यो भनेर थर्काउँछ कर्मचारी। यो राख्छ कि यहाँको कर्मचारीले त्यो उ गर्दैन, जनता त सचेत छ नि त। दुर्गमको जनतालाई यति सहनशील भावको चाहिँ कर्मचारी चाहियो कि यति काम दिन सक्ने, यति राम्रो डेलिभरी दिन सक्ने हुनु पऱ्यो र सहनशील तरिकाले यो भएन तपाईँको यो काम यसरी गर्नुपर्छ भने त्यहीँ गर्न सकोस् कि ऊ कर्मचारीले। त्यो मान्छे चाहियो भने उल्टो धम्काउँछ। 2 दिनको बाटो हिँडेर चाहिँ सदरमुकाम पुग्या हुन्छ, अहिले पनि हिँड्नुपर्छ, म अहिले पनि सदरमुकाम हिँड्छु। 2 दिनको बाटो हिँडेर सदरमुकाम जानु पर्यो मान्छेलाई चाहिँ अनि त्यही सिडिओले अथवा त्यही जिल्ला प्रशासनमा भएको मान्छेले धम्क्याएर घर पठायो भनेपछि अनि के सेवा उ गर्ने, अनि त्यस्ता मान्छे पठाउने। अनि त्यहाँ त्यो भए मलाई लास्टै लाग्छ कि सबभन्दा बिग्रिया यो प्रवृत्तिले पनि बिग्रिया हो त्यहाँ।
हजुर, अब तपाईँले यो हाम्रो आज मिडिया मार्फत बोल्नुभएको छ, तपाईँको बोली चाहिँ राज्यको कानमा पनि परोस् र तपाईँले बोलेको भिडियो चाहिँ राज्यको आँखामा पनि परोस्। तपाईँ युवा हुनुहुन्छ, केही गर्ने हुटुटी छ, काठमाडौँ आउनु भएको छ र कर्णालीलाई बनाउने जुन सपना बोक्नु भएको छ, कर्णालीका विकासका आयामसँग आफ्नो विचारलाई जोडिदिनु भयो र कार्यक्रम दृष्टिकोणमा आइदिनु भयो। तपाईँलाई मेरो तर्फबाट र नारी टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। कर्णालीको यो आवाजलाई, कर्णालीलाई चाहिँ यहाँसम्म पुर्याउने चाहिँ प्रयत्न गरिदिनु, विशेष गरेर मुगु जस्तो ठाउँबाट धेरैले चाहिँ चिन्दै चिन्दैन, त्यो आवाजलाई यहाँ पुर्याइदिनु भयो, त्यसको लागि चाहिँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो मुगुबाट आउनुभएका प्रखर वक्ता विद्यार्थी। उहाँले आज समग्र कर्णालीको विषयमा चिरफार गर्नुभयो र त्यहाँको रियल सिचुएसन कस्तो छ हामीलाई बताउनु भयो र टेकेन्द्र सरले भने जस्तै मुगुलाई अथवा कर्णालीलाई एउटा राम्रो प्रशासक चाहिएको छ, एउटा राम्रो डाक्टर चाहिएको छ, एउटा राम्रो इन्जिनियर चाहिएको छ र समग्र कर्णालीको भाग्य र भविष्य बदल्न सक्ने एउटा राम्रो नेता चाहिएको छ। वर्षौँदेखि कर्णालीले धेरै नेताहरू पायो, तर ती नेताहरूले कर्णालीका जनताको भाग्य र भविष्यलाई अहिलेसम्म बदल्न सकेनन्। यो आज एकजना टेकेन्द्रको मात्र होइन, आम नेपाली नागरिकको प्रश्न हो। कुनै एउटा कर्णाली प्रदेशको जनताको मात्र आवाज नभएर सिङ्गो नेपाली जनता र युवाहरूको आवाज हो पनि भन्दै यो कुरालाई राज्यले नजरअन्दाज नगरिकन कर्णालीलाई चाहिँ विकासको आयामसँग जोड्न सकोस् र विकासको मार्गसँग जोड्न सकोस् र काठमाडौँले कर्णालीलाई हेर्दाखेरि कर्णालीको पुल नदेखोस्, त्यहाँको समग्र एउटा भूगोल देखोस् भन्दै मलाई पनि आजको कार्यक्रम दृष्टिकोणबाट बिदा दिनुहोस्। हवस् त, नमस्ते।